हङकङ आइडीले बल्ल सम्झेछन् हङकङ वासीले, हङकङ आइडीले। हाना हो बित्थामा यो खैरो कपाल भएको बिरालोले बाटो काटेर त साहित्य पो बिगार्यो। प्लेनको त पाङ्ग्रै पङ्चर हुन्छ कि के हो एकतेरिका।
आम्बो घ्याम्पे काका, पुरै लगेज सगेज भिरेर कता टाढैको सवारी हो कि के हो?
हाना हो बित्थामा रेम्बो भतिज। अब म त हङकङ जान लागेको नि। अब हङकङमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी आमा बोजू जतिजना हुनुहुन्छ नि सबैले मलाई सम्झिनु भएको छ कि कार्यक्रमको लागि। हो, त्यही कार्यक्रमको लागि म चाहिँ अब हङकङ जान लागेको।
आम्बो हङकङ जान लागेको तपाईँ?
अनि हङकङ त चान्चुने मान्छे भन् ठानेको होला मलाई। ओहो, अब त म हङकङ जाँदैछु, ठुलो बुढा भइसक्यो नि म त मान्छे।
ल ल यो कमले यो काकाको लगेज बोक्दे त।
होइन, म बोकिहाल्छु नि त।
होइन के रेम्बो, तैँले बोक्न,
यसले बोकिदिन्छ क्या, हङकङ जान लाग्यो मान्छेको लगेज बोक्दै।
अत्तेरिका।
तैँले बोक्न के रेम्बो?
तेरा बाउ हेर्न यहाँ कपालमा भर्खरै कलर गरेर देखिनस्, बोक भनेपछि बोक्न।
खै
समथिङ लाइक that होइन, but I thinking very nice हो क्या। How could this to me? I don't care, but I love you क्या घ्याम्पे सुब्बा काका। योचोटि होइन प्रोग्रामको लागि एकदमै बेस्ट अफ लक होइन काका। हङकङमा गएर छ नि यो रेम्बो भतिजको पनि पुरै कुरा गरेर आउने है। अर्कोपल्ट हामी सबै गएर प्रोग्राम गर्नुपर्छ।
ओ रेम्बो, म पनि एउटा दुईटा जादु देखाउँछु नि, मेरो बारेमा भन्दैन त्यहाँ।
ए तेरि हामी सबै भन्दैछु त। अनि
औ लु, अब त्यसो भए लागौँ न त, फेरि प्लेन छुट्छ। लागौँ हौ।
काका छ नि दामी सेटिङ मिलाएर आउनु है प्रोग्रामको, हामी सबै गएर बबाल गर्नुपर्छ त्यहाँ।
आऊ लु, चिन्तै न हो बित्थामा सरापे के गर्दैछस्? के बाँदरको प्र्याक्टिस गर्दैछस्?
होइन घ्याम्पे सुब्बा, कता जान लागेको तिमी? टाढै
अब यसलाई पनि भन्नुपर्ने होला नि।
भनिदेऊ न।
औ म त अब हङकङ जाँदैछु नि हौ। हङकङमा रहनु भएको नेपाली दाजुभाइ दिदीबहिनी सबै भनिदिउँ है, सबैजनाले चाहिँ मलाई सम्झेर हङकङमा चाहिँ म कार्यक्रमको लागि जान लागेको हो सरापे।
तिम्रो भुँडी मात्रै घ्याम्पा जत्रो भने त तिम्रो दिमाग पनि घ्याम्पा जत्रो।
औ किन?
अहिले हो त हामी जाने हङकङ, तिमीसँग म पनि जाने हो नि त।
औ साँच्ची हो त नि, अनि सरापे पनि जाने हो नि त। अनि के झुन्डेर बसेको त नि? लु हङकङमा जाने भनेपछि त प्लेन छुट्ला, लु के के छुट्नु सबै थाङ्ना माङ्ना सबै लिएर हिँड्छ। त्यो मोजा पनि लिएर हिँड्छ, सबै त्यो अस्ति बनाउने मोजा लिएर हिँडेको थियो एउटा कार्यक्रममा।
ए
सबै त्यस्तो होइन, बास्ना आउने। लु हिँड हिँड्नु हिँड।
के गर्नु, तेरो त भुँडी फुटाएर भुँडीबाट आन्द्रो निकालेर लगेर त्यही आन्द्रोले तिम्रो घाँटीमा बाँधेर यहाँ झुन्ड्याउने जस्तो लाग्छ क्या मलाई।
औ किन?
अहिले हो त हामी जाने
आना हो बित्थामा कहिले पो हो?
हङकङ जाइन्छ नोभेम्बर 6 मा।
ए नोभेम्बर 6 मा रहेछ हौ, कण्ठ भयो। नोभेम्बर 6 भनेपछि वैशाख जेठ असार कहिले पो पर्छ हौ?
हेर नि यो घ्याम्पे सुब्बाको बुद्धि, त्यो नोभेम्बर 6 भनेको कार्तिक 21 गते पर्छ।
आना हो बित्थामा कार्तिक 21 गते पो।
आफै छोरो पाउने कहिले कन्दनी बाट्छ अहिले भने जस्तो सुब्बा त क्या गफ दिइरहेको क्या। अब नोभेम्बर 6 मा प्रोग्राम रहेछ होइन, अहिलेदेखि पुरै हिँड्दै जान लाग्यो क्या हो सुब्बा। ओइ त्यो बोक्न दे, हामी बोक्दैन अब, छोड्दे त्यस्तो।
ल घ्याम्पे सुब्बा बेकारको।
आना हो बित्थामा
काका तर जहिले गयो भने यो रेम्बो भतिजको लागि पनि पुरै सेटिङ मिलाएर आउने है।
हुन्छ भतिज, हुन्छ लु।
जाउँ।
कुकुरको काम पनि छैन, फुर्सद पनि छैन, हङकङ जाने रे। अब हङकङ जाने त ए घ्याम्पे सुब्बा अनि सरापे
अब हङकङमा रहनुभएको सबैजना नेपाली दिदीभाइ दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी सरापे र घ्याम्पे सुब्बाको तर्फबाट चुले निम्तो छ है। हो नोभेम्बर 6 मा।
तिनौँ परिवार हङकङको आयोजनामा तिनौँ 7 4
आऊ बित्थामा कहिलेकाहीँ त अङ्ग्रेजी पनि बोल्न। 3 साँझ 4। अब कार्यक्रम चाहिँ कुन हलमा हुन लागेको छ त्यो पनि भन्छ त लु।
ए Yuen Long theatre hall Hong Kong.
हो, युन लङ थिएटर हल हङकङमा हुन लागेको छ। अनि हामीलाई चाहिँ नि माया गरेर सरापे र घ्याम्पे सुब्बालाई माया गरेर बोलाउनु हुने हाम्रो आयोजक सरहरू हुनुहुन्छ विक्रम गुरुङ, त्यसपछि सुरज ठकुरीजी हुनुहुन्छ।
अनि त्यसै गरी अर्को हुनुहुन्छ गगन गुरुङ, अनि अर्को हुनुहुन्छ सुन्का भाइ युथ क्लब हङकङ।
हो, उहाँहरूले हामीलाई सम्झेर बोलाउनु भएको छ। हामी दुवैजनाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद हृदयदेखि, हो कि होइन?
हृदयदेखि हो भने एकदम मुटु कलेजो फोक्सो इन्द्रिय ज्ञानेन्द्रियहरूदेखि नै एकदम सम्झना छ र सम्मान छ।
हो, अब हङकङमा बस्नुहुने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सरापे र घ्याम्पे सुब्बाको तर्फबाट चुले निम्तो छ।
अब चुले निम्तो भन्ने बित्तिकै अब सुपारीको दानो र अब काठ पठाउन सकेन, अब बिचमा खोला खाली पर्छ, वर्षाको टाइम छ, त्यसैले हृदयदेखि नै एकदम निमन्त्रणा छ। आइदिनु होला, कार्यक्रम हेरिदिनु होला, इन्जोय गर्नु होला, मनोरञ्जन गर्नु होला अनि हाँस्नु होला। यदि तपाईँहरू हाँस्नु भएन भने त फेरि हामी आफै घ्याम्पे सुब्बा र सरापे गरेर हाँस्छौँ नि फेरि।
अनि फेरि अर्को कुरो, तपाईँहरू आउनु भएन भने त फेरि थाहा होला नि सरापेले फेरि कसरी सराप्छ भनेर। अब हङकङ जाने कुरोले चाहिँ अरू भएको भए चाहिँ अघि नै ढलिसक्थ्यो होला। घ्याम्पे सुब्बा भएर मात्र अहिलेसम्म ठाडोको ठाडै छ।
के म चाहिँ ठाडो ठाडो हुन सक्दिनँ, देख्ने चाहिँ मेरो टुप्पी ठाडो
हो भयो ठाडो, अघिदेखि एन्टिना चाहिँ तल झरिरहेको छ, कसरी हुन्छ ठाडो?
के भन्छ यो?
हो बल्ल भयो ठाडो।
अहिले ठाडो भयो नि त।
लु फेरि पनि भन्छौँ, सरापे र घ्याम्पे सुब्बा आउँदैछौँ। यसको साथसाथै अरू कलाकार पनि हुनुहुन्छ, को भनिदिनु त लु।
एकदम लोकप्रिय गायिका, दोहोरी गायिका कमल ओली दिदी, त्यो पहिला जान पाम सिपा पहिला जान पाम।
हो, त्यसको साथसाथै फेरि कर्म ब्यान्ड पनि हुनुहुन्छ नि, फेरि गिटारकै पुरा दिनुहुन्छ। त्यसपछि सञ्जीव सिंह पनि हुनुहुन्छ, त्यसपछि रोमी गुरुङ नानी पनि हुनुहुन्छ है फेरि, अनि अर्को नानी पनि हुनुहुन्छ सोनी गुरुङ। हो, हामी सबै कलाकारहरू आउँदैछौँ तपाईँहरूको माझमा हङकङमा। अनि यदि तपाईँहरूले फेरि त्यो हामीले भन्नुभएको त्यो ठेगाना चाहिँ अलिकति चाहिँ दोधारमा पर्नुभएको छ भने, अलिकति कन्फ्युज, अङ्ग्रेजी पनि दिउँ है, कन्फ्युज छ भने यहाँ तल अक्षरमा दिएको छ कि,
त्यो तल स्क्रिनमा टक्क दिएको छ, त्यही अनुसार तपाईँहरू त्यो कहाँ भनेको छ त्यहाँ ट्याक्क आउनु होला।
हो त्यहाँ आउनु होला है त। लु हामी त्यहीँ भेटौँ, लु छिटो जाउँ, सामान प्याक गरौँ। ए साँच्ची होइन पो, नोभेम्बर 6 पो हो साँच्ची।
अहिले होइन त हौ।
नोभेम्बर 6 हङकङमा युन के फेरि भनिदिनु
Yuen Long Theatre Hall Hong Kong,
हो, हङकङ।
November 6 भनेको चाहिँ कार्तिक 21 गते हो। सम्पूर्णलाई निम्तो फेरि पनि नमस्कार।
A complete bundle of art, information and entertainment. NKTV.